नमस्कार, कार्यक्रम सुनौलो विशेषको पर्खाइमा बसिराख्नु भएको छ प्राविधिक मित्र दिनेशसँगै म कार्यक्रम प्रस्तोता कार्यक्रम सञ्चालक खकेन्द्र जैसीको तर्फबाट। आदरणीय श्रोता अनि दर्शकहरू, तपाईले कार्यक्रम सुनौलो विशेष कैलालीको मसुरियामा रहेको रेडियो सुनौलो एफएम 105.6 मेगाहर्ज, हाम्रो इन्टरनेट अनलाइन www.radiosunaulofm.com, त्यसैगरी all Nepal FM radio, digitalnepal.com app, Sunaulo FM को आफ्नै एप छ, हाम्रो पात्रोबाट विश्वभर कैलालीका अन्य विभिन्नहरू हाम्रा चारवटा साझेदार रेडियोबाट तपाईले हामीलाई एकसाथ सुन्न सक्नुहुनेछ भने यति बेला प्रत्यक्ष हिसाबमा भिडियो लाइभ तपाई आम दर्शकले रेडियो सुनौलो एफएम 105.6 मेगाहर्जको आधिकारिक फेसबुक पेज र सुनौलो टेलिभिजन मार्फत विश्वभरबाट हामीलाई हेरिराख्नु भएको छ। कार्यक्रममा हामी कैलाली जिल्लाको घोडाघोडी नगरपालिकाको सुखडमा रहेको सुखड बजारको जुन राष्ट्रिय माध्यमिक विद्यालय छ, राष्ट्रिय माध्यमिक विद्यालयको जग्गामा रहेका व्यापारिक संरचनाहरू हटाउने विषयमा विद्यालय र व्यापारीहरूको बीचमा टकराव देखिएको छ। यसको वास्तविकता के हो त? यस विषयमा केन्द्रित रहेर यो समस्याको समाधान कसरी गर्न सकिएला त? यस विषयमा केन्द्रित रहेर विशेष गरी राष्ट्रिय माध्यमिक विद्यालयको विद्यालय व्यवस्थापन समिति र विद्यालय प्रशासनले सुखड बजारमा रहेका व्यापारिक संरचनाहरू जसरी पनि हटाउने अडान लिइरहँदा व्यापारीहरूले भने आफूहरूको विकल्प नभएसम्मका लागि ती व्यापारिक संरचनाहरूमा जुन व्यापार उहाँहरूले गरिराख्नु भएको छ त्यो ठाउँ नछोड्ने उहाँहरूले दाबी गरिराख्नु भएको छ। यो समस्याको समाधान कसरी गर्न सकिएला, यस विषयमा केन्द्रित रहेर यहाँका व्यापारीहरूसँग आज हामी विशेष कुराकानी गर्दैछौँ। सम्पूर्ण व्यापारीहरूको छाता संगठन घोडाघोडी उद्योग वाणिज्य संघका महासचिव भवानी प्रसाद ढकाल र सचिव निरक हमालसँग आज हामी कार्यक्रम सुनौलो विशेषमा विशेष कुराकानी गर्न गइरहेका छौँ। यहाँहरूलाई स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद सर।
भवानी ढकालजी, तपाईँ यो घोडाघोडी उद्योग वाणिज्य संघको महासचिव हुनुहुन्छ।
सर हजुर हजुर
तपाईँहरूले राष्ट्रिय माध्यमिक विद्यालयको जग्गा कब्जा गरेर व्यापार गरिराख्नु भएको छ।
हजुर।
विद्यालयले छोड भन्दाखेरि मेरो गोरुको 12 टक्का गरिराख्नु भएको छ, किन?
यो कब्जा भन्ने शब्द कहाँबाट आइरहेछ सर? हामीलाई पनि यो हामीले त
नै विद्यालय व्यवस्थापन समितिको अध्यक्षज्यूले मसँग भन्नुभएको छ, प्रज्यूले भन्नुभएको छ,
सर होइन सर, हामीले भनिरहेछौँ कब्जा भन्ने नगर्नुहोस् न। हामीले त नियमित रूपमा कति व्यापारीले त त्यहाँ प्रत्येक वार्षिक रूपमा मासिक रूपमा पनि बाल रकम त तिरिरहनु भएको छ नि। यो कब्जा त हुँदैन नि त। बाल तिर्दा तिर्दै कब्जा भन्ने शब्द नराख्नु।
विद्यालयको जग्गा कब्जा गर्ने, भाडा नतिर्ने अनि छोड भन्दाखेरि आनाकानी गर्ने भन्ने प्रश्न छ के विद्यालयको?
होइन सर, यो कब्जा भन्ने शब्दलाई अलिकति त्यहाँ रोकेर अब बाल रकम नउठेको, विगतमा उठेको अथवा विगतदेखि नै नउठेको र नियमित रूपमा उठिरहेको यिनी किसिमका व्यापारीहरू भएको हुँदाखेरि को के कस्तो अवस्थामा हुनुहुन्छ त्यही अनुसारले अलिकति सम्बोधन गर्दा अथवा भन्दा जे गर्दा पनि राम्रो हुन्थ्यो।
हजुर,
यो कब्जा भन्ने चाहिँ होइन। आम जनमानसमा यताउता सबै यो हजुरको लोकप्रिय सञ्चार माध्यम मार्फत म आदरणीय दर्शक तथा श्रोतामा
करोडौं पैसा तिर्न बाँकी छ के तपाईँहरूले व्यापारीहरूले? तपाईँहरू यो व्यापारीहरूको छाता संगठन उद्योग वाणिज्य संघको तपाईँ महासचिव भइरहँदाखेरि अनि विद्यालयलाई तिर्नुपर्ने पैसा तिर्नु पर्दैन?
हजुर हजुर
विद्यालयका शिक्षकहरूलाई तलब खुवाउन समस्या छ भन्नुभएको थियो प्रजीले, अनि तपाईँहरूले करोडौं पैसा नतिर्ने विद्यालयको?
व्यापारीले कहाँ तिरिरहेका छन्, पैसा तिरिरहेका छन्, यति मात्र होइन कि नियमित रूपमा पनि तिरेका छन् र पटक पटक त्यही विद्यालयको विद्यार्थीहरू भ्रमण जाँदा कहिले चाहिँ सहयोगको लागि हामीले कतिपटक गऱ्यौँ, कुनै पटकमा चाहिँ अक्षय कोष स्थापना गर्ने भनेर सरहरू आउनुहुन्छ त्यति बेला पनि गर्छौँ, कोही अब अशक्त अपाङ्गहरू आउनुहुन्छ त्यति बेला पनि सहयोग गर्छौँ। विद्यार्थीले व्यापारीले भाडा पनि तिरिरहेको छ, सहयोग पनि गरिरहेको छ। त्यो कब्जा नगरिकन नियमित रूपमा विद्यालयलाई प्रयोग गरे बापत भाडा बुझाएर बसेको व्यापारीहरू पनि छन् नि सर।
अनि तपाईँहरू छोड्न, विद्यालयले छोड भन्दाखेरि नछोड्ने विद्यालयको जग्गा
सर यो चाहिँ कस्तो थियो भने नछोड्ने, यो सूचना आयो एक्कासी आयो। अहिले हामीलाई त यो होला भन्ने जस्तो पनि थिएन। गत वर्ष नभनौँ केही 5-7 महिना अगाडि त्यो भजनी रोडको बाटो विस्तार हुने बेलामा पनि हामीले केही अगाडिको बाटो खुलाको लागि पछाडि सर्यौँ, हामीले लगानी भयो नि सर।
लगानी भयो व्यापारीहरूको त्यसमा।
त्यति बेला पनि हामीले जेठको महिना कि लगभग वैशाखको महिना हामीले असार मसान्तसम्मको हामीले बाल रकम क्लियर गरेर अनि त्यहाँबाट निर्माण गरेका थियौँ। हामीले त विद्यालयबाट जे सूचना आउँछ त्यो अनुसारले हिँडिरहेका छौँ।
तर विद्यालय व्यवस्थापन समितिको अध्यक्षजीले मसँग भन्नुभएको छ, म गृह मन्त्रालयबाट आदेश ल्याएर भए पनि यी टहराहरू हटाएर छोड्छु।
भन्ने विद्यालयका अन्य सञ्चालक समितिका सदस्यहरूको पनि भनाइ छ क्या।
होला कसैले त्यो गर्न खोज्नु होला, ठिक छ, गर्नुहुन्छ भने कसैलाई जसले जे गर्न सक्नुहुन्छ गर्छ।
त्यहाँ डोजर चल्छ अब केही दिनमा, होइन?
डोजर त्यहाँ पनि
सुखड बजारमा तपाईँहरूले व्यापार गरिरहेको ठाउँमा
सर त्यो हेर्नुहोस् होइन, त्यो डोजर त्यत्तिकै कसरी मान्छेको लगानी छ, त्यो एउटा निश्चित समय होला, त्यो यसको लागि
अनि छोड भन्दाखेरि नछोड्ने अनि डोजर नचलाएर हुन्छ त विद्यालयले?
भाडा तिरिरहेको के गर्ने त कतिजना हो यो यहाँनिर के हजुरले यो प्रश्न मलाई सोध्नुभयो नि एकदम यो सरहरूले के गर्नुपर्ने थियो भनेदेखि खगेन्द्र सर हजुरले यहाँको बुद्धिजीवीहरू पुरानो व्यापारीदेखि लिएर सबै प्रतिष्ठित मान्छेहरू इतिहासदेखि अहिलेसम्मको जानकारहरूलाई राखेर यस्तै किसिमले हजुरले कार्यक्रम सञ्चालन गरिदिनुहुन्थ्यो भनेदेखि समस्याको समाधान निस्किन्छ। हेर्नुहोस् हजुरहरूको हातमा पनि छ केही न केही। यहाँ कस्तो छ भने एकहोरो कब्जा बन्ने, अब किनभने देख्ने मान्छेलाई त हो कब्जा नै जस्तो लाग्छ न्युजहरू पढ्दाखेरि, खास त्यो होइन, कब्जा पनि छ होला नहोला भने कब्जा छ भने कस्तो ठाउँमा छ भनेदेखि
तर कतिपय व्यापारीहरूले मेरो यो जग्गा विद्यालयको होइन भन्छन् रे के त्यहाँ।
होला उहाँहरू कतिजना चाहिँ अब यो विद्यालय स्थापना हुनभन्दा अगाडिदेखि नै हामी बसिरहेको थियौँ भन्ने कुरा पनि गर्नुभएको छ, बस्नु पनि भयो होला, बस्नु पनि भएको छ। र कस्तो छ भने अब कतिको हकमा त्यो छ भनेदेखि कतिको हकमा चाहिँ विद्यालयलाई नियमित रूपमा मासिक बाल रकम त्यो जग्गा उपभोग गरे बापत भुक्तानी दिएर बसेको रेकर्ड पनि छ नि सर।
निर कमालजी, तपाईँ अब घोडाघोडी उद्योग वाणिज्य सङ्घको सचिव हुनुहुन्छ।
हजुर
यो जुन राष्ट्रिय माध्यमिक विद्यालय र तपाईँहरू व्यापारीहरूको बीचमा विशेष गरी जुन टकराव देखिएको छ यो जग्गाको विषयलाई लिएर, यो संरचनाहरू हटाउने विषयलाई लिएर, यो स्याल कराउनु र बाख्रा हराउनु जस्तै हो कि यसभित्र केही रहस्य छ?
हजुर हजुर। सबैभन्दा पहिला त यो हजुरको लोकप्रिय टेलिभिजन हेर्दै गर्नुभएका सम्पूर्ण दर्शकहरूलाई म के भन्न चाहेँ भने अब अहिले पो यो समस्या आइपर्यो, अनि विगतमा भएका तिनी विद्यालय व्यवस्थापन समितिका अध्यक्षहरू, विद्यालय परिवारहरू कहाँ गएको थियो? त्यति बेला त्यो विद्यालय परिवारले किन खोज्न सकेन?
नै सबै सञ्चालक समिति एउटै हुन्छ भन्ने पनि त हुँदैन नि।
होइन, ल ठिक छ, उहाँ अहिले नयाँ विद्यालय व्यवस्थापन समिति आयो, त्यो ठाउँमा आएर त्यो होइन सुखड बजार बन्नुपर्छ।
कोही नयाँ व्यक्ति आयो नयाँ गरौँ भन्ने मनसाय होला नि त। अनि सधैँभरि यो सुखड बजारलाई यस्तै उजाड बनाइराख्ने, त्यहाँ कम्प्लेक्सहरू बनाएर राम्रो संरचनाहरू बनाएर विद्यालयको होइन आय स्रोत पनि बढ्ने भयो, ठुल्ठुला कम्प्लेक्सहरू बनाउने उहाँहरूको रणनीति छ नि त।
होइन, हामी व्यापारीको भनाइ के हो भने हामीले सुखड बजार बन्नु हुन्न भन्ने छैन, सुखड बजार बन्नुपर्छ, तर विद्यालय र
तर विद्यालय व्यवस्थापन समिति र प्रशासनसँग अस्ति मैले बहस गर्दाखेरि उहाँहरूले भन्नुभयो कि अहिलेको हिसाबमा ती संरचनाहरू हटाउन हुन्न भन्नेहरू सुखडको विरोधी मान्छे हुन्। यो सुखडलाई बनाउनु हुन्न कि यसलाई सधैँ उजाडमय बनाइराख्नुपर्छ भनेर यहाँको विकास विरोधी हुन् भन्नुभएको छ कि उहाँहरूले।
हो एकदमै त्यो सत्य कुरा, त्यो विकास विरोधी हुन्, तर सुखड बन्नुपर्छ। तर सार्वजनिक सम्पत्ति विद्यालयको हो, हामी व्यापारीले सबैले पुष्टिका साथ भनेका छौँ। यो होइन छोड्ने कुरा होइन नि सर, त्यो भर्खरै उहाँले अब ऊ काट्नु भएको छ, सूचना आएको छ भर्खरै।
अनि तपाईँहरू खुरुखुरु छोड्नु पर्दैन, चिठी आइसक्यो।
28 दिन 35 दिनमा यत्रो व्यवसायहरू हट्न सक्छ, त्यो असम्भव कुरा। तर सम्भव कसरी हुन्छ? दुई पक्षबीच वार्तालापमा हुन्छ, छलफलमा गएर हुन्छ, नगर सरकारसँग बसेर हुन्छ, सबैको स्वामित्वमा भएर बसेर यसको निकास निक्लिने कुरा हो।
अनि विद्यालयले बोलाउँदाखेरि तपाईँहरू आनाकानी गर्ने, सहमति नगर्ने होइन।
हजुर,
उद्योग वाणिज्य सङ्घले उचालिरहेछ अरे कि व्यापारीहरूलाई, होइन?
होइन, हाम्रो उद्योग वाणिज्य सङ्घले के भनेको छ भने सबैभन्दा पहिला होइन, उद्योग वाणिज्य सङ्घले के भनेको छ, विद्यालय होइन विद्यालयलाई धेरै स्वागतयोग्य काम गरेको छ भनेर धन्यवाद दिएको छ उद्योग वाणिज्य सङ्घले, किनकि अहिलेसम्म दबाबको रूपमा रहेको त्यो जमिनलाई ल्याउन खोजिरहेको छ, आफ्नो स्वामित्वमा ल्याउन खोजिरहेको छ।
भोलि त्यहाँ डोजर चलेर क्षति भयो भने त्यसको क्षतिपूर्ति कसले दिने? त्यसको जिम्मेवारी कसले लिने? उद्योग वाणिज्य सङ्घले जिम्मेवारी लिने कि नलिने?
ठिक छ, राष्ट्रकै स्वामित्वमा रहेर उद्योग वाणिज्य सङ्घ र विद्यालय बीच छलफल गरेर विद्यालय त्यहाँ व्यापारी व्यवसाय साथीहरूलाई चाहिँ उसको दायरामा ल्याएर अनि भाडा कुन किसिमले तिर्ने, कसरी तिर्ने भन्ने सम्झौता लिएर एक किसिमले व्यापारीलाई अगाडि बढ्यो भने र संस्था पनि बढ्छ र व्यवसाय साथीहरू पनि बच्छन्।
त्यसमा विद्यालयले जबरजस्ती प्रहरी प्रशासन प्रयोग गरेर दमन गर्यो भने त्यहाँ विस्फोट हुन्छ, होइन?
त्यस्तो हुँदै हुँदैन, त्यसो हुँदै हुँदैन, त्यो गर्नु पनि हुँदैन, त्यो अनैतिक हो।
व्यापारीहरू चुप लागेर बस्दैनन्। नै उहाँहरूले त भनिसक्नुभयो मसँग डोजर चलाउँछु, हामीले सिडिओदेखि सबैसँग समन्वय गरिसक्यौँ, अब सुखड बजारमा डोजर चल्छ र संरचनाहरू धमाधम हामी भत्काउँछौँ, उहाँहरूले भन्नुभएको छ कि।
त्यो वैधानिक किसिमले जानु पर्यो। वैधानिक किसिमले गयो भने हामी सम्भव हुन्छ यो कुरा।
हजुर,
अवैधानिक किसिमले भत्काइदिन्छु, यो तेरो सम्पत्ति भत्काइदिन्छु भन्न चाहिँ मिल्दैन। हेर्नुहोस्, ठिक छ, हामीले स्वीकार गरेका छौँ, हामीले स्वीकार गरेका छौँ यो होइन, हामीले बाहना गरेकै छैनौँ।
नै विद्यालयले आफ्नो संरचनामा छोड भन्दाखेरि तपाईँहरूले छोड्नु पर्यो क्या, तपाईँहरूले बहानाबाजी गर्न पाइएन नि त।
तर यति समस्या हो, व्यापारी साथीहरू धेरै वर्षपछि विगत 2 वर्ष अगाडि कोरोनाको महामारीले गर्दा व्यवसाय क्षेत्र धराशयमा छ, सबैले बुझ्नु परेन यो कुरालाई।
हजुर,
अनि तपाईँको ब्याङ्कले जति पनि लगानी गरेको छ
व्यापारीहरू धराशायी भयो भनेर एउटा विद्यालयलाई ध्वस्त पार्ने तपाईँहरू राष्ट्रिय माध्यमिक विद्यालय भनेको यो क्षेत्रको एउटा उत्कृष्ट विद्यालय होइन।
त्यही व्यवसाय हेरेर ब्याङ्कहरूले लगानी गरिरहेका छन् भने त्यो तुरुन्तै भत्काउँदा समस्या आउँदैन। व्यवसाय साथीहरू चाहिँ जाने अवस्था हुन्छ, उनीहरूको घरसहित सब लिलाम जाने अवस्था हुन्छ। त्यसैले विद्यालय र
त्यसमा दमन भयो भने विस्फोट हुन्छ, व्यापारीहरू हातमा दही जमाएर बस्दैनन्।
त्यो हुन सक्दैन, त्यस्तो हुन पनि हुँदैन, कुनै हालतले चल्दैन।
डोजर चल्छ, उहाँहरूले भनिसक्नुभयो, प्रहरी प्रशासनसँग हाम्रो सहमति भइसक्यो।
डोजर चले
अब सुखड बजारमा व्यापारीहरूले दिएको ताकेताभित्र खुरु खुरु उनीहरूले सामान जता लगुन हामीलाई मतलब छैन, घरमा लिएर व्यापार गर्नु अथवा अन्य ठाउँमा सेटल गर्नु, तर ठाउँ खाली गर्नु पर्यो। हामीले कम्प्लेक्स निर्माण गरेर सुखड बजार बनाउने हो, उहाँहरूको बनाइसके।
खास हेर्नुहोस्, व्यवसाय साथीहरू कुनै पनि नेगेटिभ छैनन्, सबै साथीहरू पोजिटिभ नै छन्। विद्यालयको जमिन हो आधिकारिक उहाँहरूले भनिसक्नु भएको छ, हामीले पनि भनेका छौँ। विद्यालय र व्यवसाय साथीहरू बिच मेलमिलाप हुनैपर्छ, नत्र यो असम्भव छ, यो हुनै सक्दैन।
अनि तपाईँहरू सहमति पनि नगर्ने, छोडभन्दा पनि नछोड्ने होइन, यो त काहीँ नभएको जात्रा हाँडी गाउँमा, अनि भाडा पनि नतिर्ने, यस्तो पनि हुन्छ तर्क कहिले?
होइन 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 होइन, हाम्रो उद्योग वाणिज्य सङ्घको टिमले अस्ति सबै कुरा गरेर उपाध्यक्ष र मेरो नेतृत्वमा सबै सुन्नुहोस्, सबै व्यवसाय साथीहरूलाई होइन, हामी भाडाको दायरामा ल्याउँछौँ भनिरहेछौँ।
निरखजी, पहिला आफ्नो तर्फबाट तपाईँहरू क्लियर हुनु पर्यो नि त, भाडा तिर्नु पर्यो नि त तपाईँहरूले विद्यालयलाई।
व्यापारीहरूलाई, व्यापारी साथीहरूलाई भाडाको दायरा हामी लागिसकेका छौँ।
कहिले ल्याउने? करोडौँ पैसा उठ्न बाँकी छ एउटा स्कुलको, एउटा सार्वजनिक संस्थाको।
तर
अनि उद्योग वाणिज्य सङ्घले उल्टै उचालेर व्यापारीहरूलाई चनाको झालमा चढाउने काम गर्दैछ,
होइन होइन, त्यो सार्वजनिक सम्पत्तिको रक्षा गर्न सबै नागरिकको दायित्व हो। सार्वजनिक चिजको रक्षा गर्नुपर्छ हामीले। ठिक छ, सार्वजनिक सम्पत्ति यो विद्यालयको हो, विद्यालयको दायरामा जानुपर्छ, हामी व्यवसाय साथीहरूको भनाइ छ। तर हाम्रो व्यवसाय साथीहरूको भनाइ के हो भने एउटा मात्रै, हामी अहिले कठिन अवस्थामा छौँ। यति बेला चाहिँ हाम्रो व्यवसाय धराशयमा पर्यो भने हामीले कुनै टाँट पर्ने अवस्था छ, हामीले त्यसले हामीलाई मार्नु बाहेक अरू कुनै विकल्प सोचे होइन भन्नेमा छ व्यवसाय साथीहरूको।
टाट पल्टिने अवस्था छ। भनेपछि विद्यालयले समय दिनु पर्यो।
समय दिनु पर्यो, कुनै किसिमले मापदण्ड ल जस्तै त्यत्तिकै भत्काएर अहिले त्यो व्यवसाय क्षेत्र बनेको ठाउँमा
तर उहाँहरूले भन्नुभएको छ अब कुनै बहानाबाजी चल्दैन, व्यापारीहरूले यो बहानामा त्यो बहानामा बहानाबाजी गरेर बारम्बार अल्झाउन मिल्दैन।
सुन्नु ल ठिक छ, त्यसरी जबरजस्ती करणी हुँदै हुँदैन,
सहमतिमा उनीहरूले छोडे छोड्छन्, नत्र प्रहरी प्रशासन प्रयोग गरेर दमन गरेर डोजर चलाएर त्यहाँका सम्पूर्ण संरचनाहरू ध्वस्त पार्ने उहाँहरूको रणनीति छ।
त्यो गर्न सक्लान्, तर निकासको बाटोमा जानु पर्यो। व्यवसाय साथीहरूलाई हामीले उद्योग वाणिज्य सङ्घले व्यवसाय साथीहरूलाई साथमा ल्याउँछ र विद्यालयसँग चाहिँ सम्झौता गराएर त्यसलाई चाहिँ अगाडि बढाउँदा ठिक हो। तर विद्यालयले कुनै पनि योजना नल्याइकन त्यो भएको जमिनलाई भत्काएर अहिले के गर्छ तुरुन्तै कुनै कम
कम्प्लेक्सहरू बनाउने, सुखड बजारलाई व्यवस्थित पार्ने, सुखड बजारलाई कैलाली जिल्लाको उत्कृष्ट बजार बनाउने,
त्यसको स्रोत पनि त हुनु पर्यो विद्यालयसँग अहिले तत्काललाई तत्काललाई स्रोत छैन।
ठेक्कापट्टा मार्फत पनि हामी गर्छौँ भन्नुभएको छ नि त उहाँहरूले।
हामीले हाम्रो भनाइ के हो, तत्काल तपाईँहरू आफ्नो स्रोतलाई जुटाउनुहोस्। के हो त्यो डिपिआर सिस्टम हो कि के हो, कुन तरिकाले भवन बनाउने त्यसको डिपिआर ल्याउनुहोस्। हामीमा प्रष्ट बनाउनुहोस् कि हामीलाई कति जमिन चाहिन्छ, कति जमिन खाली हुन्छ, त्यो हिसाबले इस्टिमेट ल्याउनुहोस्। त्यही अनुसारले हामी अगाडि बढ्ने। विद्यालय व्यवसाय साथीहरूले व्यवसाय गर्ने खालले गरी तपाईँको
तर त्यहाँ व्यापारीहरूको चाहिँ मुखमा राम राम बगलीमा छुरा जस्तो देखियो होइन।
प्रायः जस्तो सुन्नु, प्रायः जस्तो हाम्रा
स्कुलको जग्गा कब्जा गरेर बस्ने, स्कुलले छोड भन्दाखेरि यो मेरो जग्गा भनेर अदालत जाने, यस्तो गर्न सुहाउँछ भन्ने विद्यालयको भनाइ छ है।
सबभन्दा पहिला त विद्यालयमा अहिले नयाँ आउनुभएको नेतृत्वज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। यो के हो भने 2054 सालदेखि विद्यालयको हो भन्दा भन्दै पनि मान्छेहरूले भाडा नतिरेर बस्नु त्यो अनैतिक हो, त्यो चाहिँ हो, स्वाभाविक नै हो। तर अहिलेसम्मको विद्यालय व्यवस्थापन समितिले चाहिँ किन दायरामा ल्याउन नसक्नु त्यो कमजोरी छ त्यहाँ, किन ल्याउन सकेन। तर अहिलेको समितिले आउन बित्तिकै साह्रै सबै उ गर्ने भनेर भनी त्यत्रो सूचना निकालिसकेपछि बल्ल हामीलाई थाहा भयो। म पनि त्यही भित्रको व्यवसाय गर्ने मान्छे हो, तर मैले विद्यालयलाई भाडा तिर्दैन, तर एउटा सम्बन्धित व्यक्तिलाई भाडा तिर्छु। तर ऊ सम्बन्धित व्यक्तिले अहिलेसम्म भाडा नतिरेको रेकर्ड पनि छ त्यहाँ। तर म अनुरोध गर्छु पुराना पारदर्शी तरिकाले चाहिँ पुरानो भाडा तिरेर नतिरेका साथीहरूलाई भाडाको दायरामा ल्याउनु पर्यो र नयाँ व्यवसाय साथीहरू जुन बसिरहनु भएको छ उहाँहरूलाई चाहिँ एउटा सम्झौता गराएर व्यवसाय धराशय नपर्ने हिसाबले चाहिँ गरेर काम गर्नुभयो भने यो चाहिँ सम्भव हुन्छ।
यसलाई पारदर्शी पार्नु पर्यो,
तर विकास हुन्छ, सुखड बन्छ, समृद्ध सुखड बन्छ। तर भत्काएर विकल्प आउँदैन के, भत्काएर त्यसको कुनै विकल्प हुँदैन।
सहमतिमा आउनु पर्यो।
भत्काएर कुनै
भनेपछि विद्यालयले पनि अडान आफ्नै अडानमा रटान मार्नु भएन।
सिस्टम ल्याउनु पर्यो, कुनै कुन तरिकाले जाने त। ल व्यवसाय साथीहरू ल ठिक छ, राष्ट्रको जमिन हो, यो संस्थाको जमिन हो, हामीले छोड्नुपर्छ, कुनै न कुनै दिन छोड्नुपर्छ भन्ने मानसिक छ मान्छेहरूमा। तर यो ल्याउने यो नयाँ नेतृत्व जुन अहिलेको टिम छ यसले नै ल्याएको हो, हामी सबै स्वीकार गरेका छौँ। यो विद्यालयको जमिन हो, यसको चाहिँ संरक्षण हामीले पनि गर्नुपर्छ। तर के छ भने सुखडको त्यो क्षेत्र भनेको व्यापारिक केन्द्र हो, सुखडलाई पहिचान गर्ने ठाउँ पनि हो त्यो।
तर त्यसलाई उजाड बनाएर केही काम छ अहिले? तत्काललाई कुनै योजना ल्याउनुहोस्, कुनै उ ल्याउनुहोस्, त्यसको भिजन बनाउनुहोस्, त्यसको बजेट सुनिश्चित बनाउनुहोस्, अनि बल्ल तपाईँहरू आउनुहोस्, हामी स्वागत गर्छौँ। तपाईँहरूलाई बनाउन हामीले आफै हटाइदिन्छौँ, त्यो कुनै दम्बो लगाउनु पर्दैन, कुनै मापदण्ड ल्याएर कुनै समय अवधि ल्याएर आउनु पर्यो, हामी तयार छौँ।
भवानी प्रसाद ढकालजी, अब तपाईँ उद्योग वाणिज्य सङ्घको घोडाघोडीको महासचिव भइरहँदाखेरि यहाँ धेरै सेटिङ छ अरे कि यो व्यापारमा, तँ पनि काले म पनि काले, काले काले मिलेर बाँडीचुडी खाउँ भाले भने जस्तो एउटा व्यक्तिले त्यहाँ संरचना बनाएको छ, उसले हजारौं हजार रुपियाँ त्यहाँबाट उठाउँछ सटरबाट, तर उसले 200-400 पैसा पनि स्कुललाई तिर्दैन। यहाँभित्र ठुलो चलखेल छ भन्ने यसले प्रुफ दिँदैन र प्रमाणित गर्दैन र?
केही अब यस्तो समाचारहरू र विद्यालयको त्यो लगत सिट अब हो होइन हो, अस्तिको एउटा सिट लगत त्यो कसको कति छ भनेर त्यो डाटाहरू यसो विद्यालयले निकाल्यो, त्यसबाट पनि देख्यो कहीँ चाहिँ अत्याधिक मात्रामा ड्यु भएको देखिया छ, कुनै ठाउँमा एकदम कम देखिया छ, कतिजनाले प्रयोग गरेका रहेछन् त
नै, यो यथार्थ कुरा, वास्तविक कुरा हो। यहाँ ठुलो चलखेल, विद्यालयको यो जग्गा त कमाइ खाने भाँडो भएको छ क्या कतिपय व्यक्तिलाई। यो त घाम जस्तै छर्लङ्गै छ नि।
यो।
सत्य कुरा स्वीकार गर्नुहोस् तपाईँले।
हजुर हजुर, अब विद्यालयकै नाउँमा
एउटा सार्वजनिक जग्गालाई कमाइ खाने भाँडो बनाउन मिल्छ?
मिल्दैन त्यो, त्यसको होइन यदि त्यहाँको
संस्था टाँटपल दिँदैछ राष्ट्रिय मावि, होइन? त्यहाँ मास्टरहरूले तलब खान पाएका छैनन्, अनि केही व्यक्तिले सार्वजनिक जग्गामा रजाइ गरिरहेका छन्।
त्यहाँबाट उठेको स्रोत भनेको त विद्यालयलाई पनि आम्दानी होस् न, त्यहाँबाट आएको प्रतिफल भनेको विद्यालयले पनि पाउनुपर्छ, विद्यालयले पनि पाउनुपर्छ भन्यो भनेका यता भनेका पनि छौँ होइन।
यो के जात्रा हो? विद्यालयले त पाएको छैन त। अनि तपाईँहरूले त्यो पक्षमा बोल्नु पर्दैन, आफ्नै रटान मात्रै गर्ने
भन्दाखेरि कति ठाउँमा चाहिँ अब हामीलाई पनि अलिकति समस्या आउँछ, तर पनि हामी आफूले गर्ने काम अहिले यो अवस्थामा चाहिँ जटिल भएको हुनाले
भने तपाईँहरू भने तैसुक मैसुक अवस्थामा बस्नु भएको छ, होइन?
त्यो होइन, त्यो होइन, त्यो होइन,
अब व्यापारीहरूलाई भाडा तिर भन्दा पनि भोलि केही समस्या होला, व्यापारीहरूले विरोध गर्लान्। हिजोको दिनमा त्यही व्यापारीहरूले जिताए, होइन, महासचिव बनाए, किन विरोध गर्ने, बरु विद्यालय डुबे डुबोस्, होइन?
होइन सर, होइन सर, त्यो होइन।
तपाईँहरूको रणनीति।
अब कतिजना अहिले लगातार अब दिइरहनु भएको छ, कोही दिँदै हुनुहुन्छ, कोही भोलिको दिनमा दिनु होला, दिन त दिइरहनु भएको छ। हामीहरू पनि कन्भिन्स गर्ने ठाउँमा त गरेका छौँ। अब कुनै कस्तो छ भने त्यहाँ म त विगतदेखि भन्ने छ, कस्तो कस्तो छ त्यो अवस्थामा चाहिँ अलिकति बिग्रेको, नत्र भनेदेखि रेकर्डहरू विभिन्न किसिमका यताउता विद्यालयहरूसँग पनि छ हो। हामीले
तर उहाँ त प्रक्रियामा अगाडि बढिसक्नुभयो। अब हामी कुनै पनि हालतमा पछाडि हुँदैनौँ, ब्याक हुने सम्भावना छैन। हामी अगाडि बढ्यौँ त बढ्यौँ, अब यी संरचना 100% भत्काएर छोड्छौँ। यदि सहमतिमा उनीहरूले छोड्नु भएन भने त्यो ठाउँमा हामी प्रहरी प्रशासन प्रयोग गरेर, बल प्रयोग गरेर, दमन गरेर भए पनि डोजर चलाउँछौँ।
सर डोजर चलाउनु नै अघि सचिवले भन्नुभयो, डोजर चलाउनु भनेको त्यो होइन समस्याको समाधान होइन, त्यो सम्भव पनि छ, तुरुन्तै हुन्छ।
नै चाह्यो भने त असम्भव छैन नि त।
तर त्यो कस्तो छ भने अलिकति मानवीय नाताले पनि हेर्नुपर्छ के, मानवीय नाताले हेर्दाखेरि अहिले सर
वर्षौं वर्षसम्म त त्यहाँ कमायो त मान्छेले विद्यालयको जग्गामा
दिनुपर्छ विद्यालयलाई आफूले उपभोग गरे बापत के उपभोग गरे बापत
सार्वजनिक जग्गा प्रयोग गर्ने, पैसा कमाउने, धन्दा गर्ने, अनि विद्यालयलाई पैसा नदिने।
विद्यालयलाई दिने नदिने भन्ने कुरो हुँदैन, दिनु पनि पर्छ, दिनै पर्छ अनिवार्य। कस्तो छ, उपभोग गरे बापत त त्यो संस्थाले पनि आम्दानी गरोस् न, मेरो यति जग्गा छ, यहाँबाट मेरो यति प्रतिफल भयो, मासिक यति आउँछ, वार्षिक यति आउँछ भन्ने उसले लगत एउटा निकाल्छ नि त इस्टिमेट।
त्यसो दमन भयो भने तपाईँहरूलाई व्यापारीलाई सही छैन अहिलेको अवस्थामा।
दमन हुन दिँदैन
तपाईँको भनाइ भनेको व्यापारीहरू अहिले टाँट पल्टिएका छन्, आर्थिक प्रलोभनमा र समस्यामा छन्, होइन?
हो,
गाह्रो छ, बैंकिङ ब्याज बढेको छ, होइन?
बढेको छ
कतिपय अवस्थामा त्यही व्यापार देखाएर ऋण निकालेका छन् व्यापारीले।
हो, एकदम हो, एकदम
व्यापारीलाई अहिलेको अवस्थामा त्यहाँबाट हटाउन मिल्दैन यथार्थ अवस्थामा।
हटाउन हो, तत्काल हटाउन मिल्दैन। अब त्यसको लागि
तर उहाँहरूले त भन्नुभयो त हामी ब्याक हुँदैनौँ भने अब टक्राव हुने देखियो।
टक्राव सर नचल्ला, डोजर नचल्ला।
यदि डोजर चल्यो भने के हुन्छ? त्यसको जिम्मेवारी कसले लिने? तपाईँहरूले व्यापारीहरूलाई उचालेर नछोड्नुहोस् भन्ने, उहाँहरू जबरजस्ती।
ए उचालेको होइन नि सर, त्यो पनि यसो पहल कसरी गरेछ भनेदेखि नि
उद्योग वाणिज्य सङ्घले पनि त पहल गर्नु पर्यो नि त। विद्यालयको जग्गा विद्यालयलाई फिर्ता गर्नुको लागि तपाईँहरूले पहल गर्नु पर्दैन।
होइन, अब डिपिआर बन्दैछ, त्यस पछाडि लगत इस्टिमेट निस्केला, कस्तो बिल्डिङ के बन्ने कसरी बन्ने त्यो सबै निस्किसकेपछि कति एरिया लिन्छ त्यो सब आइसकेपछि क्रमिक रूपमा अनि स्रोत कहाँ कहाँ छ के के छ त्यो विद्यालयले पत्ता लगाएर अरू, किनभने विद्यालय मात्र सर्वश्रेय भन्दिनँ नि त, विद्यालयसँग जोडिएका विभिन्न सङ्घ संस्था र यहाँका बुद्धिजीवी व्यापारीहरू पनि त्यही संस्थाको विद्यालयकै मान्छे हुन् कि टाढाको होइन नि सर।
तर सबैले सहमति गरिसक्नु भएको छ नि त। नगर प्रमुख खडक राउत, वडा अध्यक्षजी, राजनीतिक दल सबैको सहमति बोकेर उहाँहरू गोजीमा बोकेर हिँड्नु भएको छ नि त विद्यालय परिवार।
हजुर, सायद डोजरै लगाउने भन्ने सहमति छैन होला। त्यसलाई चाहिँ के होइन, विगत 3 वर्ष अगाडि पनि यो कुरा निक्लिएको थियो, हामी केहीजनाले स्वागत पनि गरेका थियौँ।
त्यो खाली गर्ने जसरी भए पनि।
यो कस्तो पटक पटक निस्किन्छ तर केही हुँदैन के, त्यहाँ स्ट्रक्चर बन्छ भने बन्नु पर्यो राम्रो, किनभने व्यापारिक केन्द्र बन्छ भनेदेखि एउटा होइन
ए भनेपछि तपाईँहरू भनेको यो भनेको स्कुल प्रशासनको विद्यालय सञ्चालक समितिको के त बुहारी कुटेर छोरी तर्साउने, छोरी कुटेर बुहारी तर्साउने रणनीति हो, हामीलाई हटाउँदैन भन्नेमा तपाईँहरू ढुक्क हुनुहुन्छ होइन?
त्यो होइन। हामीले बन्छ भनेदेखि कुनै प्रोजेक्ट ठुलो प्रोजेक्ट आउँछ भने welcome के, हामी पनि त्यहाँ बस्न पाउँछौँ।
अनि खाली गरिदिनुहोस् न त, पत्राचार भइसक्यो,
खाली सर खाली गर्ने दायरा होला त्यहाँ होइन, दायरा होला। अहिले तत्कालै के बन्ने त त्यहाँ?
समय दिनुभएको छ त, 35 दिनसम्म के हेरेर बस्नु भएको छ तपाईँहरू?
त्यो तरिकाले गइयो भनेदेखि दुनियाँ घरबार बिन तस नस सब यति हुन्छ कि भोलि बिहान कुनै अप्रिय घटना
भने आन्दोलनको आगो बल्न सक्छ, अप्रिय घटना भनेको त्यही होला नि तपाईँले भनेको त।
होइन, मान्छेले व्यक्तिले कसैलाई कसैलाई नकुट्ला तर आफू नै सकिन सक्छ क्या, व्यक्ति सकिन्छ, अर्कालाई नसके आफै सकिन्छ।
भनेपछि त्यसको जिम्मेवारी सञ्चालक समितिले विद्यालयले लिनु पर्यो। जबरजस्ती प्रयोग गरेर व्यापारीहरूको उठीबास लगायो भने त्यसबाट घट्ने घटनाको जिम्मेवारी विद्यालयले लिनु पर्यो भन्ने तपाईँको भनाइ।
त्यहाँ कुनै केही नबन्दा अगाडि नै, बन्नभन्दा त्यो प्रोजेक्ट स्थापना हुनभन्दा अगाडि नै त्यहाँ उजाड बनाउने काम नगरौँ न। त्यहाँ भोलि बिहान कहाँको व्यापारीहरू ल्याएर बस्ने?
पहिला त खाली गर्नु पर्यो नि त।
खाली हुन्छ सर होला।
कुनै मैदानमा खेल खेल्नु छ भने पहिला त्यो चौर सफा गर्नु पर्ला नि त, होइन?
हजुर होइन, अब व्यापारीहरू छन्, यिनै व्यापारीहरू भोलि बिहान पनि बस्ने भनेको अहिले किनभने अलि बजार साँगुरो हुँदा हुँदै
पहिला त्यो ठाउँ त खाली हुनु पर्यो नि। कसैको सटरमाथि जबरजस्ती कम्प्लेक्स त बन्दैन, ठाउँ त खाली हुनु पर्यो, जमिन त चाहियो। अनि तपाईँहरू नछोड्ने कहाँ बनाउने कम्प्लेक्स?
हजुर कम्प्लेक्स बन्छ। यो सहमतिमा गयो भने जे पनि हुन्छ सर, नहुने भन्ने छैन। त्यहाँ कस्तो छ भने हो यही कुरा भनेको अहिले हामीलाई मात्र सोध्नु भएको छ हजुरले होइन, यो ठुलो मासलाई सोध्नुहुन्छ भने धेरैको आवाज नै
जनताले त स्वागत गरेका छन्। अहिलेको सञ्चालक समिति खगेन्द्र हमाल र विद्यालय प्रशासनले अत्यन्तै उत्कृष्ट काम गर्यो।
होइन। हामीले विरोध गरेका छैनौँ नि, होइन, हामीले विरोध गरेका
यहाँ केही व्यापारीहरूले यहाँ कमाई खाने धन्दा गरे, यो ठिक भएन,
यो काम भनेको नि आजभन्दा धेरै तत्कालीन समयदेखि नै होइन 55 57 58 देखि नै यो त्यति बेलाको विद्यालय प्रशासनले चाहिँ अलिकति आफ्नो नियन्त्रणमा लिन्थ्यो भने आज यो अवस्था पनि आउँथेन।
विषयहरू उठ्दै आयो।
त्यति बेला चाहिँ यसलाई चाहिँ मतलब गरिएन।
सुखड बजार बनाउनु पर्दैन सर महासचिवज्यू, यस्तै राख्ने, सधैँ उजाड राख्ने,
उजाड त केही छ वास्तव सुखड भनेर हेर्दाखेरि अलिकति कस्तो छ नि
व्यवस्थित कम्प्लेक्सहरू बनाएर, किनकि एउटा हाइवे क्षेत्रको उत्कृष्ट बजार क्षेत्र हो नि त सुखड भनेको त।
हो, ठिक सर, एकदम हो
अनि सानसाना टहरामा व्यापार गर्ने कि ठुल्ठुला कम्प्लेक्सहरू बनाएर पनि त व्यापार गर्न सकिएला नि त।
हो। यही उद्देश्यका साथ विद्यालय प्रशासन अगाडि बढेर ल भवन बनाउने, किनभने त्यहाँ अरू केही पनि होइन, त्यहाँ यो व्यापारिक प्रयोजनको भवनभन्दा अरू केही बनाएर त्यहाँ उपलब्धि हुँदैन।
उहाँहरूले भन्नुभएको छ त कम्प्लेक्सहरू बनाउने हामी,
फेरि हेर्नुहोस्, व्यापारिक प्रयोजनका भवनहरू बनाएर विद्यालयलाई पनि स्रोत एउटा रहोस्, अनि त्यहाँबाट टाढाटाढाको मान्छेहरू पनि सपिङ गर्न आउन्, अनि हेर्दाखेरि पनि सौन्दर्य देखियोस् बजारको। यस्तो किसिमको योजना ल्याउनुहुन्छ भने त्यो
तर उहाँहरूको भनाइ छ कि सबैभन्दा पहिला उद्योग वाणिज्य सङ्घले नै यो कुरालाई एकदम स्वागत गरेर आउनु पर्यो। उहाँहरू पनि संरचना भत्काउँदाखेरि खुलेर आउनु पर्यो, उद्योग वाणिज्य सङ्घका पदाधिकारीहरू सहयोग गर्नु पर्यो विद्यालयलाई भन्ने उहाँहरूको भनाइ छ क्या।
अनि ठिक छ सर।
अध्यक्ष, तपाईँ महासचिव, उपाध्यक्ष, सचिव लगायत सबैले सहयोग गर्नु पर्यो कि विद्यालयको यो कामलाई।
अब कसैको पनि
अनि तपाईँहरू त होइन एकदमै हलो अट्काएर गोरु चुट्ने काम गरिराख्नु भएको छ।
होइन, हामीले चुटेका छैनौँ सर, हामीले चुट्दै चुटेका छैनौँ नि, कसरी चुट्छौँ हामीले त
उहाँहरू अगाडि बढ्न खोजिराख्नु भएको छ, तर तपाईँहरूले हलो अट्काएर राख्नु भएको छ नि त। हलो त अगाडि बढ्दैन।
हलो
तपाईँहरू भन्नुहुन्छ व्यापारीलाई कुनै हालतमा नछोड, तिम्रो साथमा उद्योग वाणिज्य सङ्घ छ, हामी तपाईँहरूको पक्षमा लड्छौँ। उद्योग वाणिज्य सङ्घले यो भनिरहँदाखेरि व्यापारीहरू छोड्न तयार छैनन्, होइन?
होइन, व्यापारीहरूलाई पनि होइन।
अनि विद्यालय अगाडि बढ्न खोजिरहेको छ।
अब त्यसलाई चाहिँ कसरी छ भने सबै एकचोटि यदि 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 अहिले नै उजाड गरायो भनेदेखि त्यहाँ त्यो
बजारलाई सधैँ यथावत अवस्थामा त राख्नु भएन नि। जस्तै हिजोको दिनमा बाबुराम भट्टराईकै कुरा गरौँ, काठमाडौँमा उहाँले डोजर नचलाएको भए, पछिल्लो समय बालेन शाहले डोजर नचलाएको भए अहिले त्यति फराकिलो सडक बन्थ्यो, तपाईँ हामी राजधानीमा सहजै आवत जावत गर्न सक्थ्यौँ।
हजुर हजुर
त्यो बुझ्नु पर्दैन तपाईँहरूले।
सर, कुन ठाउँको हकमा कुनै लागु होला, कुन ठाउँको हकमा कुनै लागु होला।
धनगढीमै गोपी हमालले त्यो अभियान चलाउनु भयो, सडक विस्तार भयो, व्यवस्थित बजार बन्दैछ।
अब यस्तो छ क्या सर,
राम्रो कुरालाई स्वागत गर्नुहोस् क्या उद्योग वाणिज्य सङ्घले पनि।
होइन, हामीले विरोध गरेका छैनौँ नि, कसरी विरोध गर्छौँ? अहिले तत्कालै त्यो कार्यान्वयन नभइसकेको हुनाले
तपाईँहरूको यो भनाइ भनेको त मै मागेर ढुङ्ग्रो लुकाउने भन्ने प्रवृत्ति भयो क्या महासचिवज्यू।
सर अनि डिपिआर बन्ला, कस्तो किसिमको भवन बन्दैछ।
सुक्खड बजार बन्नुपर्छ पनि भन्ने, होइन?
अब त्यो भवन भनेको नि
स्कुल राष्ट्रिय मावि बन्नुपर्छ पनि भन्ने, व्यापारीलाई भाडा तिर्न तपाईँहरू नदिने, खै त उठेर जान्छ पैसा त।
कसले दिएको छैन, कसले रोक्या? उद्योग वाणिज्य सङ्घले रोकेको छैन, उद्योग वाणिज्य सङ्घले रोकेको छैन, कहिले पनि रोक्दैन, रोक्न पनि रोक्दैन। अब कति छ विगतदेखि नआउनेको आएको छैन, आउनेहरूको चाहिँ दिनेको चाहिँ नियमित रूपमा विद्यालयलाई चाहिँ
अनि व्यापारीहरूलाई छोड्न नदिने, त्यो ठाउँ नछोड भन्ने, यसले गर्दा टकरावको स्थिति सिर्जना भयो नि त विद्यालय र व्यापारीहरूको बीचमा।
सर यो आयो, यो कसरी आयो भने अब भजनी रोड चाहिँ भर्खरै यो गत वर्षदेखि विस्तार हुन लाग्यो कि त्यही बेला पनि त कति बाटोमा परेको छ भन्ने कुरा आयो, के आयो। यदि विद्यालय प्रशासन र यो होइन त्यो रोड बढाउने निकाय के तिनीहरू हुन्थ्यो भनेदेखि त बाटो पनि अलिक ठुलो हुन्थ्यो नि, बाटो पनि साँघुरो छ हेर्नुहोस् हाम्रो त्यहाँनिर। त्यो वास्तवमा उद्देश्य अनुसारको त्यो हुनु बन्ने इस्टिमेट अनुसारको बाटो पनि छैन अहिले। किन अब बन्ने संरचना भनेको त्यही बाटोको छेउबाट त बन्दैन नि, भविष्यलाई अब भन्दा कमसेकम पनि 100 वर्षसम्म पनि अब डिस्टर्ब नहोस् है कतै पनि भन्ने किसिमको उद्देश्य सहितको भवन बन्ला नि सर, होइन। त्यस्तो किसिमको बन्छ भनेदेखि बनाउनु पर्छ भन्ने मान्यता हेर्नुहोस् होइन, बनाउनु पर्छ, हामी पनि राम्रोसँग त्यहीँ बसौँला, जे जस्तो सकिन्छ कारोबार ल। अहिले त्यो इस्टिमेट तयार नहुँदैखेरि, त्यसको गुरु योजना तयार नभइसक्दा र रकमहरू कहाँ कहाँबाट स्रोतहरू पत्ता नलाग्दै अहिले उजाड गरायो भने त्यहाँको व्यापारीहरू विस्थापित हो भने फेरि फर्केर कोही पनि आउनु कहाँ आउँछ,
लगन बिनाको पोते जस्तै हुने भयो हैन। पहिला नै किन हटाउने?
बर्बाद हुन्छ नि। हो, जब आउँछ भनेदेखि कर्मिक रूपले आज यो भयो हाम्रो प्रगति विवरण, आजको प्रगति विवरण यो छ भन्ने कर्मिक रूपले देखाउँदै गर्नुहुन्छ, हामीले पनि ओके ओके भन्छौँ। अनि सबै किसिमले विद्यालयलाई एक्कासी कस्तो भएको छ भनेदेखि अहिले विद्यालय प्रशासनलाई विगत लगभग 20 वर्षदेखि त्यो पेन्टिङमा परेका र तिनी बिग्रेका कामहरू सबै एकैचोटि गर्दै हुनुहुन्छ। त्यसले गर्दाखेरि अलिकति खगेन्द्र सरलाई चाहिँ अलिकति गाह्रो भयो हो, नत्र कर्मी
तर उहाँहरू त अगाडि बढ्नै पर्ने स्थिति देखियो नि त हैन।
बढ्नुपर्छ, नबढ्ने भनेर त्यत्तिकै बस्यो भनेदेखि त अब समस्या पनि त आउँछ नि फेरि।
तर उहाँहरूलाई त अहिलेको अवस्थामा खाउँ भने नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छा बाबुको अनुहार भने जस्तो भयो नि त। उहाँहरू धेरै अगाडि बढिसक्नुभयो, कानुनी प्रक्रियामा पनि अगाडि बढिसक्नुभयो, गृहमन्त्रीलाई उहाँहरूले भेटिसक्नुभयो भनेपछि उहाँहरू ब्याग हुने सम्भावना छैन। टकरावको स्थिति आयो।
अब सर्कुलर राष्ट्रव्यापी यस्तै छ हेर्नुहोस्, विद्यालयको जग्गामा यो
तत्काल कुनै पनि हालतमा तपाईँहरू छोड्नुहुन्न, क्लियर कुरा भनेको त्यो हो, सबैले बुझ्ने कुरा होइन।
त्यहाँनिर संरचना बनाउन व्यापारी विस्थापित नहुने गरिकन, व्यापारिक विस्थापित नहुने गरिकन संरचना बन्नलाई चाहिँ
त्यो त तपाईँहरूले गर्न सक्नुहुन्छ त, आफ्नो व्यापार व्यवसाय कुनै ठाउँमा सेटल गर्न सक्नुहुन्छ नि त।
त्यो गरौँला के गरौँला होइन। पहिला त स्रोतहरू उहाँले ल्याउनुहुन्छ नि,
उद्योग वाणिज्य सङ्घले त्यसमा सहजता अपनाउनु पर्यो नि त, समन्वयकारी भूमिका निर्वाह गर्नु पर्यो नि त।
सहजता चाहिँ एकदमसँग हामीले अनि बोलाउनु भयो भनेदेखि अथवा बोलाइरहनु भएको छ भन्ने चाहिँ भन्छौँ हेर्नुहोस् होइन। सबै त उद्योग वाणिज्य सङ्घले भनेकै लागु हुन्छ भन्ने पनि छैन। कति कुरा चाहिँ अब हामीले समाजलाई पनि हेर्नुपर्छ, वस्तुस्थितिलाई पनि हेर्नुपर्छ। हाम्रो मुख्य उद्देश्य भनेको कुनै पनि काम गर्दाखेरि व्यापारीहरूलाई अहिले यो चरम आर्थिक मारमा परेको यो अब किनभने यो सङ्कट, आर्थिक सङ्कट भएको बेलामा चाहिँ व्यापारीहरू विस्थापित नगरिकन संरचना निर्माण गर्ने र फेरि स्थापित गराउन गऱ्यो भनेदेखि अब कस्तो छ भने एकदम राम्रो हुन्थ्यो भन्ने सोच चाहिँ हाम्रो त्यो हो।
निर कमालजी, अब तपाईँ सचिव हुनुहुन्छ घोडाघोडी उद्योग वाणिज्य सङ्घको।
हजुर,
अब तपाईँले अघि आफै पनि भन्नुभयो सुखड बन्नुपर्छ, बजार बन्नुपर्छ, बजार व्यवस्थित बन्नुपर्छ, स्कुल पनि बन्नुपर्छ भन्ने, अनि त्यहाँ बसेका टहराहरू हटाउन नदिने, यो त तपाईँहरूको प्रवृत्ति भनेको त मुखमा राम राम बगलीमा छुरा होइन।
एकदम बन्नुपर्छ, एकदम बजार बन्नुपर्छ, बजार बन्नुपर्छ, विद्यालय पनि बन्नुपर्छ। र नै नै हामीले हटाउन दिएका छैनौँ, तर हामी हटाउन दिन्छौँ, तर निश्चित मापदण्ड अनुसार आउनुहोस्, वैधानिक तरिकाले आउनुहोस्, वैधानिक तरिकाले आउनुहोस्।
अहिले त तपाईँहरूलाई कारण रोकिया छ नि त, मान्छेहरू उचाल्ने, व्यापारीहरू उचाल्ने।
35 दिनको सूचनाले कुनै व्यापारी हल्लिनेवाला छैन त्यहाँ।
तर त्यहाँ धेरैको भनाइ आयो कि व्यापारीहरू छोड्न तयार थिए, उद्योग वाणिज्य सङ्घको अध्यक्ष लगायत तपाईँहरूले व्यापारीहरूलाई उचालिराख्नु भएको छ, नछोड तिमीहरूलाई कसैले उठाउन सक्दैन,
होइन होइन, हामी त्यस्तो गर्दै गर्दै हामी जिम्मेवार मान्छे हो, हामी व्यापारीको प्रतिनिधित्व गरेर आएको मान्छे हो।
व्यापारीहरूलाई उचाल्ने काम नगर्नुहोस् है तपाईँहरू।
सुन्नुहोस्, हामी व्यापारीलाई उचालेका छैनौँ, तर हाललाई व्यापारीको समस्या बुझ्नु परेन। 35 दिनको सूचनाले कोही व्यापारी उठ्छ? अनि यहाँभन्दा पहिला के गरिरहेको थिए? किन हेरेन?
न सिस्टम प्रक्रियामा त जानुभयो नि त उहाँहरू।
भूतपूर्वका पहिलाका मान्छेहरूले किन हेरेनन्? पहिला पनि त विद्यालय व्यवस्थापन समिति थियो, पहिला पनि त विद्यालय थियो, यत्र वर्षसम्म कहाँ गएको थिए?
नै सधैँ एकै नाश हुन्छ भन्ने छैन नि त, विद्यालय बनाउने व्यक्ति पनि त आउन सक्छ नि कोही, होइन?
नै होइन, एकदम त्यो बनाउनु पर्छ भनेर आएका व्यक्ति पनि छन्, तर बन्नु पनि पर्छ। तर यो अवस्थामा
उहाँहरूले यो विद्यालय बनाउँछौँ, राष्ट्रिय माध्यमिक विद्यालयलाई उत्कृष्ट नमुना विद्यालय बनाउँछौँ, यसको आय स्रोत बढाउँछौँ र सुखड बजारलाई व्यवस्थित बनाउँछौँ भन्दाखेरि तपाईँहरूले किन टाउको दुखाउने?
एकदम बन्नुपर्छ। हो, हाम्रो व्यापारी साथीहरू, उद्योग वाणिज्य सङ्घ सम्पूर्णले त्यो जुन गरेको कदम छ त्यसलाई हामीले स्वागत योग्य मानेका छौँ, तर वैधानिक तरिकाले आउनुहोस्।
उद्योग वाणिज्य सङ्घले टाउको दुखाउनु पर्ने कारण के छ यसमा?
सूचना 35 दिनको सूचनाले हुँदैन। त्यत्रो व्यापारी छ, व्यवसाय क्षेत्र छ, तर
अरे सर, कसैले पनि कसैको पनि सार्वजनिक जग्गा कब्जा गर्न पाउँछ?
कब्जा गरेको होइन, हामीले कब्जा गरिएको होइन, त्यो बुझ्नुहोस्, राम्रोसँग बुझ्नुहोस्।
वर्षौं वर्ष भयो, वर्षौं वर्ष त्यसबाट पैसा कमाए धेरै व्यक्तिहरूले, अहिले छोडभन्दा नछोड्ने।
तर होइन, व्यापारीहरूले भाडा तिरी आएका छन् कि 54 सालदेखि नियमित भाडा तिर्दै आएका छन्, तर बिचमा खोइ के कारण हो होइन।
करोडौं करोड त देखियो त बख्यौता उठ्न बाँकी। त्यो लिस्टै सार्वजनिक गरे त विद्यालयले, त्यसमा विश्वास छैन तपाईँलाई।
पहिलाको समिति अब त्यो विद्यालय व्यवस्थापन समितिको कमजोरी हो, विद्यालय व्यवस्थापन समितिको पूर्वको कमजोरी हो। तर हामीले भाडा तिर्नुपर्छ, व्यापारीले भाडा तिर्नुपर्छ भनिआएकै छौँ। तर ठिक छ, सार्वजनिक सम्पत्ति विद्यालयको मातहतमा गएर चाहिँ काम हुन्छ,
तर सुखड बजार बनाउनुको लागि तपाईँहरूले सहयोग गर्नु पर्यो क्या।
बन्छ, एकदम अहम भूमिका हामी खेल्छौँ, तर त्यसलाई मान्छौँ। तर वैधानिक तरिकाले आउनुहोस्, एउटा डिजाइन ल्याउनुहोस्, कुनै त्यसलाई बनाउने भवन त्यत्तिकै बन्दैन नि, अहिले त्यत्तिकै फालेर त्यहाँ भवन तुरुन्तै बन्दैन नि।
जस्तो अब त्यहाँ विभिन्न व्यापार व्यवसाय छन्, विशेष गरी सुन चाँदी पसल, इलेक्ट्रोनिक पसल, अन्य विभिन्न व्यापार व्यवसाय गरिरहेका व्यक्तिहरू त्यो राष्ट्रिय माध्यमिक विद्यालयको जग्गामा बसिरहँदाखेरि अहिलेको अवस्थामा तपाईँहरूले व्यापारीहरूलाई उचालेर तिमीहरूलाई कसैले हटाउन सक्दैन, उद्योग वाणिज्य सङ्घ तपाईँको साथमा छ तपाईँहरूले भन्नुभएको छ।
हो हो, एकदम एकदम हजुर हो। हामीले कुनै व्यापारीलाई पनि उचालेका छैनौँ।
भोलि त्यहाँ डोजर चल्यो होइन, व्यापारीहरूले तत्काल सामान उठाउन सक्ने अवस्था पनि रहँदैन, त्यहाँ कतिपय डेकोरेसनको अवस्था पनि होला, त्यो उठाएर लिने अवस्था पनि रहँदैन। डोजर चल्यो, त्यसको क्षति व्यापारीहरूले झेल्नुपर्ने अवस्था आयो भने उद्योग वाणिज्य सङ्घले लिने कि जिम्मेवारी विद्यालयले लिने? त्यहाँ डोजर चल्ने 100% हो भन्नुभएको छ उहाँहरूले मसँग।
डोजर त्यसरी चल्दैन, डोजर कुनै हालतले कसै व्यापारी माथिको पसलमा गएर डोजरले हान्दै हान्दैन। यो कुरा भने मैले 100%
तर केही व्यापारीहरू छोड्न तयार छन् रे के। अस्ति मैले विद्यालयमै गएर अन्तर्वार्ता लिँदै गर्दा एकजना व्यापारी आउनु भएको थियो, म छोड्न तयार छु,
सिस्टममा आएपछि छोडिन्छ। सिस्टममा आउनु पर्यो हामी छोड्छौँ, मजाले छोड्छौँ।
सबैले छोड्नु पर्यो, म छोड्न तयार छु उहाँले भन्नुभएको थियो।
सिस्टममा आउनु पर्यो छोड्छौँ, किनभने त्यत्तिकै सक्छौँ मजाले, तर सिस्टममा आउनुहोस् भनिरहेको छौँ त हामीले।
अनि त्यसै गरी तपाईँहरूले छोड्न सक्नुहुन्न। सिस्टम त आयो त, सूचना जारी भयो 35 दिने,
35 दिनको सूचनाले पुग्छ व्यापारीलाई। कति लगानी छ त्यहाँ व्यापारीको? ब्याङ्कको ऋण त्यही व्यापार व्यवसाय हेरेर चाहिँ ब्याङ्कहरूले लगानी गरेका छन्। 35 दिनभित्रै ब्याङ्क हटाइदियो भने, पसलहरू विस्तारित भयो भने ब्याङ्कहरूको त्यो ब्याङ्कले ऋण कस्तो तिर्दैन व्यापारीको?
ऋण कसले तिर्दिने? नै अन्य ठाउँमा गएर पनि त व्यापार गर्न पायो नि त तपाईँहरूले।
समस्या छ नि होइन। तर मापदण्ड अनुसार आउनुहोस्। त्यो खास हाम्रो व्यवसाय साथीहरू बसेको पनि एकदम उपाध्यक्षज्यूले हाम्रो महासचिवज्यूले भनिहाल्नुभयो, बाटो एकदमै साँघुरो छ त्यहाँनिर।
तर अहिलेको उद्योग वाणिज्य सङ्घले
त्यो खास बाटो मापदण्ड अनुसार नाप्ने भने हाम्रो व्यवसाय साथीहरू बाटोको क्षेत्रमा पर्छ सायद। केही लामो समयको हामीले उ गरेर गऱ्यौँ भने त्यो कम्प्लेक्सहरू बनाउने अवधारणा ल्यायौँ भने हामीले केही नै भने महासचिवले भन्नुभयो 100 वर्ष पछिको हेर्नु पर्यो भनेको हामीले 4 बाई लाइनको सडक बनायौँ भने हाम्रो त त्यो सडक बाटोमा पर्छ। अहिलेको व्यवसाय साथीहरू बाटोमा बसिरहेको हुन्छ, ठिक छ, व्यवसाय साथीहरू त्यहीँबाट व्यापार गरिरहेको हुन्छ, उहाँहरू पछाडि कम्प्लेक्स बनाउँदै गर्नुहुन्छ, तर त्यही व्यवसाय साथीहरू पछि त्यहाँ सिफ्ट गर्ने एउटा ऊ हुनु पर्यो। त्यसरी नै हो एकदम, नत्र त्यत्तिकै
दीर्घकालीन गुरु योजना चाहियो। तर तपाईँहरू अहिले होइन आफ्नो आङको भैँसी पनि नदेख्ने, अर्काको आङको जुम्रा पनि देख्ने भनेर आफ्नो गल्ती नदेख्ने व्यापारीहरूले जग्गा कब्जा गरेको वर्षौं भइसक्यो होइन, भाडा तिरेको छैन, छोडभन्दा पनि नछोड्ने, भाडा पनि नतिर्ने होइन, समस्या देखियो नि त।
त्यहाँ यसो भयो। हेर्नुहोस्, मैले सबैभन्दा पहिला के भने विद्यालय व्यवस्थापन समितिको पनि पूर्व व्यवस्थापन समितिको पनि कमजोरी देखिएको छ यहाँ। उहाँहरूले नियमित रूपमा भाडा माग्न आउनुपर्छ नि व्यापारीमा, तर व्यापारी केही पछि तपाईँ यता सुन्नुहोस्, उहाँहरूको लापरवाही धेरै भइसकेपछि जीर्ण भयो।
नै व्यापारीले चाहिँ आफै थाहा पाएर पनि तिर्नु पर्यो नि।
67 सालसम्म उहाँहरूले भाडा तिरेको रेकर्ड पनि छ कि। त्यसभन्दा पछाडि व्यवसाय साथीहरूमा उहाँहरूको समन्वय राम्रो भएन, नभएपछि लामो समय भइसकेपछि केही साथीहरू त्यहाँका केही बस्तीहरू नै हाम्रो जग्गा हो भन्नेमा गयो उनीहरू पनि केही साथीहरू है।
तर सार्वजनिक जग्गा कसैले कब्जा गर्न पाउँदैन है।
हाम्रो व्यवसाय साथीहरू त्यस्तो छैन, तर व्यवसाय साथीहरूको भनाइ के हो, यो सार्वजनिक सम्पत्ति हो, सार्वजनिक जग्गा हो, यो विद्यालयको जमिन हो, हामीले विद्यालय भाडा तिर्छौँ उहाँहरू भनिरहनु भएको छ।
तर केही व्यक्तिहरूले त्यहाँको जग्गा कब्जा गरेर अन्य व्यक्तिलाई भाडामा लगाएर पैसा लिने, पैसा कुम्ल्याउने, पैसा खाने अनि स्कुललाई नतिर्ने, यो विषयमा बोल्नु पर्दैन उद्योग वाणिज्य सङ्घले।
हामीले हो यसको अन्त्य भयो, यसको चाहिँ अन्त्य भयो। यो नयाँ
तपाईँहरू काममा तेल हालेर सुत्ने।
आएको
एउटा सार्वजनिक संस्थामाथि दमन भइरहेको, दोहन भइरहेको छ विद्यालयमाथि, अनि त्यो विषयमा तपाईँहरूले बोलिदिनु पर्दैन विद्यालयको पक्षमा?
पहिला सुरुको त जसलाई समस्या पऱ्यो ऊ मान्छे आउनु पर्यो, ऊ आउनु पर्यो कि संस्था, जस्तै संस्थालाई समस्या पऱ्यो संस्था आउनु परेन। अहिले आयो समस्या, अहिले आयो संस्था, अहिले आयो, ल ठिक छ, व्यवसाय साथीहरू भाडा तिर्छन्, सम्झौता गर्नु पर्यो एक खालको।
उद्योग वाणिज्य सङ्घले त्यसको लागि पहल गर्नु पर्यो नि त।
फेरि तपाईँको त्यो बजार सटरको रेट पनि एकरूपता छैन,
यो चाहे अनुसार छ
चाहे अनुसार छ, जसले जति पनि दिने। जस्तै माथि रोडतिर तपाईँको 60,000सम्मले भाडा दिएछन् एउटै व्यक्तिबाट, तर हाम्रो के छ तलतिर लाइनमा 5,000, 6,000, 8,000, मेरो आफ्नै भाडा 8,000 छ हेर्नुहोस् होइन।
एउटै व्यक्तिबाट हेरी कसैको कम कसैको बढी छ।
तर मनमा तर यसको अन्त्य चाहिँ अहिले आएको नयाँ निर्वाचन नयाँ व्यवस्थापन समितिले चाहिँ यसको अन्त्य चाहिँ गर्यो। जे होस् भाडा विद्यालयले पाउने भयो, विद्या संस्था बन्छ, संस्था बनाउन आएको व्यवस्थापन समितिलाई हामीले धन्यवाद दिएका छौँ।
त्यसको लागि पहल गर्नुहुन्छ तपाईँहरू?
तपाईँहरू आउनुभयो, एकदम सहयोग, एकदम हामी सहयोग गरिरहेको उद्योग वाणिज्य सङ्घ यो प्रति लागिरहेछ, व्यवसाय साथीहरूलाई लिएर हातेमालो गरेर। तर व्यवसाय साथीहरूलाई अलिक अवस्था
तर उहाँहरूको भनाइ छ कि अहिलेको अवस्थामा सुखडको विकास विरोधी तत्त्व भनेको उद्योग वाणिज्य सङ्घ हो।
होइन, त्यो गलत कुरा हो। उद्योग वाणिज्य सङ्घ कहिले पनि तपाईँको विकास विरोधी होइन, विकासको साझेदारी संस्था हो।
तपाईँहरूले व्यापारीहरूलाई जुन उचालिराख्नु भएको छ नि,
होइन, हामीले उचालेका छैनौँ, पटक पटक भने मैले, हामीले व्यवसाय साथीहरूलाई उचालेका छैनौँ। तर सबै व्यवसायको एकमात्र भनाइ के हो, अहिले व्यवसाय ओझेलमा छ।
कति समय चाहियो तपाईँहरूलाई? 1 वर्ष, 3 वर्ष, 5 वर्ष?
उहाँहरूले गुरु योजना बनाएर आउनु पर्यो। यता सुन्नुहोस्, तपाईँको केही न पनि त्यो भवन बनाउनलाई टेन्डर गर्नु पर्ला, टेन्डर प्रक्रिया जानु पर्ला, त्यत्तिकै त जाँदैन टेन्डर।
त्यो त उहाँहरूले गर्नु होला नि त। अर्काको जग्गामा जबरजस्ती गर्ने रे भने तपाईँहरूले,
नै त्यो समयसम्म हामी भाडा तिर्छौँ। व्यवसाय साथीहरूलाई भनिरहेको छौँ हामीले, जो तबसम्म तपाईँहरूले यो गुरु योजना ल्याउनुहुन्न, त्यसको रकम सुनिश्चित गर्नुहुन्न।
उहाँहरूले के गर्ने, उहाँहरूको चिन्ताको कुरा हो भोलिको। उहाँहरूलाई आफ्नो जग्गा चाहियो, पहिला खाली गराउनु पर्यो, त्यसको लागि तपाईँहरू छोड्ने कि नछोड्ने?
सुन्नुहोस्, मैले अघि पनि भने यो सुखड त्यो कब्जा गरे होइन, सम्झ भाडा तिरिन्छ, भाडा तिर्ने न हामीले स्कुलको हो भनिरहेको छौँ त, भाडाको दायरामा ल्याउनु पर्यो।
कसैको जग्गा पनि कब्जा गरेर बस्न मिल्छ जबरजस्ती? मुद्दा छ स्कुलको नाममा,
आयौँ हामी भाडाको दायरामा, व्यवसाय साथीहरू आएका छन्, भाडा लिनु पर्यो, सम्झौता गरेर भाडा दिने भनेकै छौँ त। तर विद्यालयले भाडा व्यवसाय साथीहरूले तिर्छन् जबसम्म उहाँहरूले गुरु योजना एउटा त्यो टेन्डर प्रक्रियामा गएर ठुलो भवन बनाउने भन्नुहुन्छ, त्यो
स्पष्ट खाका प्लान चाहियो, त्यो
खाका प्लान गरेर हाम्रो योजना यो यति रुपियाँ हामीले यसमा गर्ने। अहिले उहाँहरूको भनाइ त विशेष आवासीय विद्यालय बनाउने मात्रै हो। उहाँले त्यो 70 करोडै कति करोड आएको छ विशेष आवासीय विद्यालयमा हो, त्यो विशेष आवासीय विद्यालय बनाउनलाई मात्र जमिन चाहियो खास गरेर उहाँलाई।
बजेट छ हामीसँग भन्नुभएको छ उहाँहरूले।
तर पछाडि 8 कट्ठा जुन छ नि, त्यसको पछाडितिर उहाँले
अब केही व्यक्तिलाई हटाएर अरूलाई छोड्दा पनि त विरोध हुन्छ नि त, सबै एकैचोटि खाली गरौँ भन्ने उहाँहरूको रणनीति छ क्या।
एकैचोटि खाली गर्दा त्यहाँ शून्य बनाउँदा विद्यालयलाई के लाभ त, विद्यालयलाई फाइदा के त? अहिले त व्यवसाय साथीहरू बसिरहेछन्, उहाँसँग सम्झौता गरेर भाडा त आउला, स्कुलको स्रोत बढ्यो कि बढेन? स्कुल बनाउन गएको कि बिगार्न गएको? यो पनि त चुनौती छ। स्कुल बनाउने हो भने, संस्था बनाउने हो भने आउनुहोस्,
दीर्घकालीन रूपमा त फाइदा छ नि त।
कसरी फाइदा छ?
दीर्घकालीन रूपमा त्यहाँ संरचनाहरू बनाएर, कम्प्लेक्सहरू बनाएर विद्यालयले लाखौं लाख आम्दानी गर्न सक्छ नि त कम्प्लेक्सबाट।
संरचना पछि बन्ला, त्यहाँसम्मलाई पछि गर्न सक्छ। ल त्यो बनाउँदाखेरि हामी राजी खुसी साथ हामीले विद्यालयको जग्गा चाहिँ खाली गरिदिन्छौँ। व्यवसाय साथीहरूबाट कुनै गुनासो छैन। हामीहरू विद्यालय बन्छ भने हामी विकासको विरोधी होइनौँ, हामी सुखड बन्छ भने हामी तयार छौँ।
अब अन्तिममा के भन्न चाहनुहुन्छ निर कमालजी?
उद्योग वाणिज्य
अब तपाईँ घोडाघोडी उद्योग वाणिज्य सङ्घको सचिव हुनुहुन्छ, जुन हिसाबमा राष्ट्रिय माध्यमिक विद्यालयको सार्वजनिक जग्गामा बसोबास गरिरहेका व्यापारिक संरचनाहरू हटाउने, सटरहरू खाली गर्ने विषयलाई लिएर तपाईँहरूको बीचमा एक किसिमको टकराव देखिएको छ, मतभेद देखिएको छ। यो समस्याको समाधान कसरी गर्न सकिएला? तपाईँसँग के छ सञ्जीवनी बुटी, छोटोमा बताउनुहोस्।
धन्यवाद। मैले सबैभन्दा पहिला विद्यालय परिवार र अहिले नयाँ आउनु भएको छ व्यवसाय समिति, विद्यालय व्यवसाय समिति, उहाँहरू र हामी बिच गहिरो अझ फेरि त्यो छलफलमा जानुपर्छ, छलफलबाट एउटा निकास ल्याउनुपर्छ। तर व्यवसाय साथीहरूलाई चाहिँ उल्टाएर पल्टाएर त्यो डोजर हानेर भत्काएर त्यो सारा सम्पत्तिको सत्यानाश बनाएर विद्यालयलाई लाभ हुने केही पनि छैन। तर जबसम्म उहाँहरूले संरचनाको पूर्ण रूपमा डिपिआरदेखि लिएर त्यसको बजेटलाई सुनिश्चितता नगर्दासम्म व्यवसाय साथीहरू र विद्यालय बिच एउटा भाडाको निर्धारण गरौँ, हामी पुनः नयाँ भाडाको निर्धारण गरौँ, नयाँ भाडा कायम हुने गरी उहाँहरूलाई सम्झौतामा ल्याउँ र हामी व्यवसाय साथीहरूले भाडा तिर्नुहुन्छ, विद्यालयको आर्थिक पनि बढ्छ। अनि कहाँ कति समय लाग्छ त त्यो डिपिआर बनाउँदा अथवा त्यो गर्दा, त्यो समयलाई सुनिश्चित गरौँ। अनि त्यो तपाईँको त्यो सुनिश्चितता भइसक्यो भने पछाडि पनि बन्ला नै त्यो। अनि त्यसको क्षेत्रफल कति ओगट्ने त त्यसले, अनि त्यही अनुसारले क्षेत्रफल छुट्याउने। व्यवसाय साथीहरूका ल ठिक छ, व्यवसाय साथीहरूका ठाउँ बच्यो, भोलि त्यो बाटोको क्षेत्रमा परेर व्यवसाय साथीहरूले व्यवसाय गर्न पायो भने त्यो झनै राम्रो भयो। अनि यता भवन बन्दै गर्छ, यता व्यवसाय साथीहरू व्यापार गर्दै गर्नुहुन्छ। तर व्यवसाय साथीहरू अगाडि जुन व्यवसाय साथीहरूले काम गरिरहनु भएको छ, व्यापार गरिरहनु भएको छ, उहीलाई नै सुनिश्चितता हुने गरी चाहिँ जानु पर्यो, जानुपर्छ पनि भन्छु म। किनभने व्यवसाय साथीहरू को ठुलो लगानी छ त्यसमा। भर्खरै अस्ति असाढमा मात्रै तपाईँको यो बाटो फराकिलो बनाऊ भनेर पनि त्यहाँ धेरै साथीहरूले डेकोरेसन गर्नुभएको छ, धेरै लगानी गर्नुभएको छ, त्यसको पनि हो, त्यसको पनि रेखदेख गर्नु पऱ्यो, अलिक बुझिदिनु पऱ्यो, अलिकति समय लम्बाएर हुन्छ।
लगानी गर्नुभएको छ, सुनिश्चितता हुनु पर्यो।
तर म के भन्छु भने उहाँहरूले 5-5 तलाको चाहिँ यो गर्ला, बिल्डिङ बनाउने भन्दा त्यत्तिकै त बन्दैन नि त।
बिल्डिङ बनाउने
बिल्डिङ बनाउन कुनै न कुनै स्रोत चाहियो र स्रोत ल्याउनु होला, बनाउनु होला।
पैसा स्रोत के हो?
तर विद्यालयको त्यत्रो लगानी गरेर भोलि आएर उसले पनि त फ्रीमा पैसा दिने होइन, उसलाई पनि त ब्याज तिर्नु पर्ला। तिनी व्यवसाय राखेर चाहिँ त्यही आएको ब्याज चाहिँ उता दिने, त्यस्तो होइन। तर व्यवसाय साथीहरू र विद्यालयबिच एक किसिमको ल कतिमा यो बन्छ त त्यसको निर्धारित बनाऊ, खाका बनाऊ, होइन, सबै सटरै सटर बनाऊ, त्यो मिलाएर सटर बनाएर ट्याक्क त्यही हिसाबले गरेर विद्यालयको सब सटरबाट भाडा आउँछ, विद्यालयको स्रोत बढ्छ, कम पुँजीमा बन्छ, ल सपिङ कम्प्लेक्स बनाऊ भन्ने हो। ठिक छ, धन्यवाद छ उहाँहरू आउनुभयो र पूर्व व्यवसाय साथीहरूले विद्यालय व्यवस्थापन समितिले भन्दा अहिलेको विद्यालय व्यवस्थापन समिति तीव्र रूपमा विद्यालयको विकास र शिक्षाको गुणस्तर बनाउँछु भनेर आउनुभयो। उहाँहरूलाई हामी एकदम स्वागत गर्छौँ। सुखड बन्नुपर्छ, त्यो बजार चाहिँ बन्नुपर्छ भन्ने हाम्रो धारणा हो।
हस्, thank you so much. अन्तिममा के भन्न चाहनुहुन्छ महासचिवज्यू? तपाईँ घोडाघोडी उद्योग वाणिज्य सङ्घको महासचिव हुनुहुन्छ भवानी ढकालजी। अब यो जुन तिक्तता देखियो तपाईँहरूको बिचमा, व्यापारी र विद्यालयको बिचमा, विद्यालयको सार्वजनिक जग्गामा जुन तपाईँहरू कतिपय व्यापारी व्यवसायीहरूले त्यहाँ व्यापार व्यवसाय आफ्नो गरिराख्नु भएको छ, यो समस्याको समाधान जुन विद्यालयले हटाउन खोजिरहेको छ, व्यापारीहरू छोड्न तयार छैनन्, यो समस्याको समाधान कसरी गर्न सकिएला? तपाईँको सुझाव सल्लाह के छ छोटोमा?
हजुर, यो जटिल समस्या चाहिँ देखिया छ। यो एकदम जटिल बनायो भने जटिल हो, यो सहज तरिका लियो भने एकदम सहज पनि छ। अघि सचिवजीले पनि भन्नुभयो। अब त्यो बनाउने तरिकाहरू छ, किनभने आउनु पर्यो, प्रोजेक्ट निर्धारण हुनु पर्यो, सुनिश्चित भइसकेपछि बन्छ भने हामी welcome गर्छौँ, ठिक छ। तर कस्तो छ भने अहिले त्यहाँ उजाड बनाइदियो भनेदेखि नि एकदमसँग त्यो झन् नराम्रो हुन्छ क्या। पहिला बन्नुभन्दा अगाडि नै त्यसलाई भत्काएर निमिट्याङ्ग बनायो भनेदेखि त्यो राम्रो देखिँदैन, झन् यो कस्तो हुन्छ नि सौन्दर्यता अलिअलि भएको थियो नि त्यो पनि हराउँछ, त्यो हराउन दिन हुँदैन। हामीले चाहिँ अब आउने कार्यक्रमलाई चाहिँ हामीले ल यस्तो बन्दैछ भनेदेखि सुनिश्चितता होस्, यिनी बसिरहेको व्यापारीहरूले चाहिँ विस्थापित कोही पनि हुन नपरोस्, सबैले कारोबार गर्ने हो, कारोबार गरेर त्यहाँबाट प्रतिफल आफूले पनि लिने, विद्यालयलाई पनि दिने। प्रतिफल भनेको सबै आफूले मात्रै गोजा राख्ने होइन कि, आफूले कमाइसकेपछि त अब त्यहाँ विद्यालयले पनि दिनु पर्यो नि, दिनुपर्छ।
विद्यालयलाई पनि तिर्न पर्यो,
त्यही ठाउँमा बस्यो भने उसको जग्गामा बसेको छ भने कारोबार। तर अब कस्तो छ भने अहिले व्यापार जतासुकै साँगुरिँदै गइरहेको छ। व्यापारीहरू एकदमसँग यति सानो भइसक्यो यही मार्केट पनि पहिला कति विशाल थियो हाम्रो, धेरै तल तलसम्म पूर्व पश्चिमतिर एकदम यसो होइन उत्तर दक्षिणसम्म हाम्रो धेरै एरिया थियो, अहिले सानो साँगुरिँदै आयो कि।
दायरा घट्दैछ, चहल पहल,
यहीलाई पनि निमिट्याङ नै बनाउने उद्देश्य भएर अब त्यो तरिकाले गइयो भनेदेखि त्यो त एकदम
त्यसले समस्याको समाधान दिँदैन।
दिँदैन, झन् जटिल हुन्छ, मान्छे पलायन।
भनेपछि विद्यालय र व्यापारीको बिचमा एक किसिमको सहमति गर्नु पर्यो, पहिला जबरजस्ती बल प्रयोग गर्नु भएन कसैले पनि।
दोस्रो सहमति अनिवार्य, सहमति गर्न होइन कसैले पनि वास्तवमा त्यो बस्नेहरूले पनि आफू कहाँ बसिरहेको छु भने बुझ्नुपर्छ, म कुन ठाउँमा बसेको छु। अब विद्यालयलाई पनि हो, यिनीहरूबाट होइन व्यापारीहरूबाट त हामीले विगतदेखि नै हामीले त लाभ लिइरहेछौँ, उहाँहरू हुनुहुन्छ र पो हामीलाई स्रोत बढिरहेछ। अझै ठुलो बनायो भनेदेखि, अझै ठुलो राम्रो कन्स्ट्रक्सनहरू निर्माण गऱ्यो भनेदेखि अझै ठुलो स्रोत हुन्छ, ठुल्ठुलो काम गर्न पाउँछौँ भन्ने योजना उहाँहरूले पनि बनाउन सक्नुहुन्छ।
हस्, thank you so much, धन्यवाद सर।
हस्, धन्यवाद, धन्यवाद।
हस्, धन्यवाद। हवस् त श्रोता अनि दर्शकहरू, आजका लागि कार्यक्रम सुनौलो विशेषको निर्धारित समय यही सकिन्छ। आजको कार्यक्रममा हामीले घोडाघोडी नगरपालिका 1 सुखड बजारमा रहेको राष्ट्रिय माध्यमिक विद्यालयको जुन जग्गाको विषयको विवाद छ, यो जग्गाको विषयको विवादको समस्याको समाधान कसरी गर्न सकिएला, यहाँका व्यापारी व्यवसायीहरूको भनाइ के हो, उद्योग वाणिज्य सङ्घको भनाइ के हो, यो समस्याको समाधानको लागि कसले के गर्नु पर्ला भन्ने विषयमा केन्द्रित रहेर घोडाघोडी उद्योग वाणिज्य संघका महासचिव भवानी प्रसाद ढकाल र सचिव निरक हमालसँग कार्यक्रम सुनौलो विशेषमा हामीले विशेष कुराकानी अनि बहस गर्यौं। आफ्नो अत्यन्तै व्यस्त समयका बावजुद हामीसँग कुराकानी गरिदिनु भयो, उहाँहरू दुवैजनालाई धन्यवाद। तपाईँ सम्पूर्ण श्रोता दर्शकप्रति आभार व्यक्त गर्दै सम्पूर्ण युनिटसहित खगेन्द्र जैसी बिदा हुन्छु। नमस्कार।